भारत हो कि नेपाल हो कि अमेरिका हो कि अस्ट्रेलिया हो अथवा चाहिँ बर्मा अथवा म्यानमार हो, तपाईँलाई कहाँको दृश्य देखाइरहेको जस्तो लागिरहेको छ? सबैभन्दा पहिला आफूलाई गेस गर्नुहोला र लेख्दै जानुहोला तलको कमेन्ट बक्समा। विशेष गरी नेपालको तराई भूभागमा र चाहिँ भारतको धेरै ठाउँहरूमा चाहिँ यस्ता खालका बाजाहरू चाहिँ यसरी बजाइन्छ। विभिन्न खालका चाहिँ यसरी चाहिँ बाजाहरू मानिसहरू मिलेर चाहिँ बजाइने गरिन्छ। तर यो भारतको क्षेत्र पनि नभएर चाहिँ यो नेपालको कुनै पनि तराईका भूभागमा बजाइएको बाजा नभएर चाहिँ अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा चाहिँ पारामाटा लेन्स भन्ने एउटा कार्यक्रम सञ्चालन भइरहेको थियो अक्टोबर 22 देखि अक्टोबर 25 तारिकसम्म। आज नै त्यो समापन हुँदैछ। त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरूले, विभिन्न ठाउँका चाहिँ व्यक्तिहरू अथवा चाहिँ अस्ट्रेलियाकै त्यो पारामाटा क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू, विभिन्न धर्म, जाति, समुदाय अन्तबाट बसाइसरेर आएका व्यक्तिहरू, धेरै जस्ता व्यक्तिहरू त्यहाँ चाहिँ सहभागी भएका थिए र तिनीहरूले चाहिँ आफ्ना संस्कृतिहरू, आफ्ना चाहिँ कलाहरू त्यहाँ चाहिँ प्रस्तुत गरिरहेका थिए र त्यहाँ चाहिँ यस्तो खालको दृश्य पनि देख्न पायौँ र जुन तपाईँहरूलाई पनि मैले चाहिँ देखाउन चाहिँ मन लागेर यहाँ प्रस्तुत गरिरहेको छु। यस्तै खालका विभिन्नहरू कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ सञ्चालन भइरहेका हुन्छन्। कुनै नौलो कुरा त होइन, तर चाहिँ हामीले झ्याप्प हेर्दाखेरि चाहिँ यो नेपाली अथवा इन्डियन भाइब्स अथवा चाहिँ त्यस्तो महसुस हुने खालको चाहिँ एउटा सङ्गीत अथवा चाहिँ त्यो वाद्य वादात्मक कुराहरू चाहिँ मैले देखेको कारणले गर्दा तपाईँहरूसँग सेयर मात्रै गरेको हुँ। यस्तै अन्य कुनै पनि तपाईँहरूको ठाउँमा लुकेका, लुकाइएका अथवा चाहिँ इन्ट्रेस्टिङ कहानी तथा सूचनाहरू छन् भने कृपया हामीलाई चाहिँ सिधै चाहिँ म्यासेज बक्समा म्यासेज गर्नुहोला। तपाईँहरूसँग हामी सोझै सम्पर्क गर्नेछौँ र त्यो लुकेका, लुकाइएका र इन्ट्रेस्टिङ कुराहरू सबै जनता अथवा हाम्रा साथीहरूलाई देखाउन हामी तत्पर छौँ। यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नै साथीमा विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।